स्वागत गर्छौँ। हुन्छ, अहिले हामी दुलहीलाई स्वागत गर्नेछौँ। यति हामी सबैजना दुलहीको आदरको लागि एकसाथ खडा हुनेछौँ। आज हामी सबैजना खडा हुने एकसाथ हामी दुलहीलाई स्वागत गर्दाखेरि हामी सबैजना कुर्सी यहाँको मान्छेलाई भन्नु पर्यो। कथा हुनुहुन्छ, उहाँ पनि अगाडि आइदिनु होला। हामी उहाँलाई पनि फादरले सम्मान गर्नेछौँ। यति नै मैले उहाँहरू रेभरेन्ड भन्दा मैले उहाँहरू यति देखेँ मैले। उहाँ पनि रेभरेन्ड हुनुहुन्छ। हुन्छ, हजुरहरू आफ्नो ठाउँमा गएर बस्दिनु होला।
र आराधनाको भागमा आराधनालाई अगाडि गर्न जानुभन्दा पहिले केही कुराहरू हजुर बिचमा मेरो पनि केही दुई शब्द राख्न चाहन्छु। फेरि पनि यहाँहरू सबैलाई जय मसीह, नमस्कार र सो फ्याफुल्ला न्यानो अभिवादन भन्न चाहन्छु है।
एक दुई मिनट लिनु।
साँच्चै भजनले भन्छ आशिषको झरी पठाऊ। हालेलुया। हामी आशिषको झरीमा रमाउनेहरू, परमेश्वरद्वारा पठाइएको आशिषको झरीमा रमाउने व्यक्तिहरू हौँ। त्यस कारणले गर्दा हामी प्रभुलाई महिमा गरिराख्यौँ। यसै गरी अर्को 377 नम्बरको भजनलाई, 377 नम्बरको भजनलाई पनि गाउँदै अझै हाम्रो परमेश्वरलाई नै महिमा गर्दै अगाडि बढौँ। 300।
एउटा भजन त पुरै लिइदिउँ होइन।
विवाह चाहिँ आदरणीय हुनुपर्छ। आज तपाईँ हामी यहाँनिर छौँ, यो विवाहलाई आदर दिनको निम्ति हो र विवाहलाई चाहिँ हामी सम्मान दिन्छौँ। विवाह त्यत्तिकै एउटा हेलचक्राइमा गर्ने कुरा होइन, एउटा लाजमा गर्ने कुरा होइन, शर्ममा गर्ने कुरा होइन। यो हाम्रो परमेश्वर स्वयं सृष्टिकर्ता परमेश्वरले सबभन्दा पहिलोचोटि यो संसारमा चाहिँ नि स्थापना भएको नियम भनेको चिज, एउटा विधि भनेको चिज चाहिँ नि विवाह हो। यस कारणले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज पनि हाम्रो परमेश्वरको सम्मानमा, हाम्रो परमेश्वरको महिमाको निम्ति आज हाम्रो भाइ र बहिनीको विवाह हुन गइरहेको छ र यो विवाहमा पनि हामी हाम्रो परमेश्वरलाई महिमा दिन्छौँ, उहाँलाई सम्मान दिन्छौँ र उहाँको वचन अनुसार हामी आशिष पनि चाहन्छौँ। आमेन। म घरिघरि आमेन भन्नु लगाउँछु, कृपा गरी तपाईँहरूले यो कुरालाई अलिकति याद गर्नुहोस् है। हामी हाम्रो परमेश्वरको वचनमा सहमति हुन्छौँ भनेदेखि परमेश्वरको वचनद्वारा चाहिँ तपाईँ र हाम्रो जीवनमा आशिष ल्याउँदछ। हामीलाई उहाँले प्रेम गर्नुहुन्छ, हामीलाई उहाँले माया गर्नुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र विशेष गरिकन परमेश्वरको वचन म उत्पत्तिको पुस्तकबाट केही कुराहरू तपाईँहरूलाई अवगत गराउन चाहन्छु। र विशेष गरिकन हामीले विशेष गरिकन उत्पत्ति, परमेश्वरको वचन बाइबल उत्पत्तिको 1 अध्याय अनि 2 अध्याय मानिसको सृष्टि, मानिसको मात्रै नभएर सबै संसारको कुराहरूको सृष्टिको वर्णनको कुराहरू हामी हाम्रो परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ।
टाउको हरायो बाबुको टाउको निकाल्नु।
हामी परमेश्वरको वचन बाइबल उत्पत्ति 1 अध्यायदेखि 1 पददेखि हामी 25 पदसम्म हेर्ने हो भने परमेश्वरले आकाश पृथ्वी लगायत यसमा भएको यावत थोकहरूलाई बनाउनु भयो र उहाँले ती सबै कुरा बनाइसकेपछि उहाँले अन्तमा चाहिँ मानिसलाई बनाउनु भयो। म यहाँ 25 पददेखि अलिकति पढिदिन्छु।
पागल हो बुढो भइसकेको छ, चस्मा लाउनु अचम्म देख्दैन। मलाई त अहिलेसम्म परेको छैन, म जवान छु।
परमेश्वरको वचन बाइबलमा उत्पत्ति 1 अध्यायको 25 पदमा परमेश्वरले यसरी भन्नुभएको छ, परमेश्वरले पृथ्वीमा जात जातका वन पशुहरू, जात जातका पाल्तु पशुहरू र जमिनमा घर्सने जात जातका जन्तुहरू बनाउनु भयो अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो। अनि 26 पदमा अनि परमेश्वरले भन्नुभयो, मानिसलाई हाम्रै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै पशुहरूमाथि अधिकार गरून्।
फुल परेर रहेछ ठाउँको
यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै स्वरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर।
टाउको हराइने त्यस्तो उचाल राख्नु पर्दैन कि यसो गरेर तपाईँले आफूतिर पनि तान्नु भने टाउको
प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी यहाँनिर के देख्छौँ भन्दाखेरि परमेश्वरले सबै कुरा बनाइसकेपछि अनि परमेश्वरले मानिसलाई बनाउनु भयो र यो मानिसलाई परमेश्वरले बनाइसकेपछि उहाँले आशिष दिनुभएको थियो। र संसारमा मानिस चाहिँ एउटा आशिषित प्राणी हो जुन परमेश्वरले एउटा अधिकार सम्पन्न। हामीले हाम्रो परमेश्वरको आशिषको कुरालाई यदि हामी देख्ने हो भनेदेखि विवाह एउटा आशिषको कुरा हो। विवाहले जहिले पनि हामीलाई आशिष लिएर आउने कुराहरू गर्छ। जबसम्म परमेश्वरले आदमलाई बनाउनु भयो, आदम एक्लो थियो। उनी एक्लो हुँदाखेरि संसारमा कुनै पनि कुरा आएको थिएन। परमेश्वरको वचन बाइबलमा जब आदम एक्लो हुनुहुन्थ्यो, उहाँ संसारमा कुनै पनि कुराको वृद्धि भन्ने कुरा भएको थिएन। र परमेश्वरले आदमलाई जब सुरुमा उनले एक्लो भएको देख्नुभयो, हामी 2 अध्यायमा हेर्नुभयो भने परमेश्वरले भन्नुभयो, अब आदमको निम्ति म एउटा सुहाउँदो सहयोगी बनाउनेछु। सबभन्दा पहिला परमेश्वरले मानिसलाई एउटा भूमिको माटोबाट उहाँले सृष्टि गर्नुभयो, बनाउनु भयो र उसको नाकमा जीवनको सास फुकिदिएर उनी जीवित भयो। र त्यसपछि जब यी जीवित प्राणीले नै सबै संसारको हैन चरा अनि यो जनावरहरू सबै कुराको नाम राखे र त्यसपछिबाट जब परमेश्वरले त्यो सबै बनाइएको संसारको चिजबाट संसारको जुन सृष्टिका थोकहरूसँग चाहिँ आदमको निम्ति सहयोगी पाउनु भएन र त्यसपछि परमेश्वरले एउटा स्त्री बनाउने निर्णयमा पुग्नुभयो। यस कारणले गर्दाखेरि आज तपाईँ र हामी यहाँ संसारमा हेर्ने हो भने आधा भाग चाहिँ पुरुषको हो भने आधा भाग चाहिँ कसको छ? कसको? महिलाको छ, दिदीबहिनीहरूको छन्। र यो संसारलाई चाहिँ आधा भाग चाहिँ ओगट्ने जुन यो पार्ट परमेश्वर आफैले सृष्टि गर्नुभएको हो। र परमेश्वरले जब आदमको निम्ति सुहाउने सहयोगी बनाउनुको निम्ति उहाँले विचार गर्नुभयो, सोच्नुभयो, अनि त्यसपछि उसको निम्ति सबैभन्दा असल र उसको निम्ति सबैभन्दा सुहाउने व्यक्ति कहाँ छन् त भनेर सोद्धाखेरि, संसारमा खोज्दाखेरि कहीँ पनि भेटाएन। र त्यसपछि आदमलाई मस्त निन्द्रामा पार्नुभयो र ऊ सुतेको बेलामा उसकै शरीरको एउटा करङ निकालेर त्यो करङबाट चाहिँ एउटा स्त्री बनाएर आदम कहाँ ल्याइन्। र जब आदमले संसारको सबै चिजबिजलाई उसले नाम राख्दै थियो, नाम राख्दै थियो, अनि उनले भन्न थालिन्, यिनी त मेरो हातको हात, मेरो मासुको मासु, र यिनी चाहिँ मेरी श्रीमती हुन्, यिनी स्त्री हुन्। अनि हब्बा भनेर उनले नाम दिइन्। अनि हब्बा भनेको चाहिँ खास उसको शरीरको एउटा पार्ट होइन, एउटा के स्त्री भनेर चाहिँ चिनिन्छ। र परमेश्वरले जुन स्त्रीलाई बनाएर परमेश्वरले आदमका ल्याइन् र त्यसपछि चाहिँ परमेश्वरले आशिष दिनुभयो। आमेन। जबसम्म संसारमा स्त्री बनिएको थिएन तबसम्म आशिष आएको छैन। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, हाम्रो आजको दुलहा इमानुएल भाइ हिजो अस्ति उहाँ एक्लै हुनुहुन्थ्यो होइन? हामी सबैलाई अनुभव छ, एक्लो मान्छेले के गर्न सक्छ? केही गर्न सक्दैन भन्छ होइन? गर्नु धेरै कुरा गर्छन् तर त्यसमा स्थिरता आउँदैन। र विवाह एउटा यस्तो चिज हो जसले तपाईँ र हामीले विवाहलाई कम्प्लिट गरिसकेपछि विवाह पछिबाट चाहिँ परमेश्वरको आशिष आउँदछ। र आज हाम्रो दुलहालाई होइन, आजको दुलहा इमानुएलले जब विवाह गरिसकेपछि हाम्रो दुलहा र दुलहीको जीवनमा चाहिँ परमेश्वरको आशिष बस्नेछन्। आमेन। र परमेश्वरले त्यो आशिषको कुरा चाहिँ विवाहद्वारा ल्याउन चाहनुहुन्छ। के तपाईँको विवाहमा परमेश्वरको आशिष तपाईँ चाहनुहुन्छ? यदि तपाईँ चाहनुहुन्छ भने यसो हात हल्लाइदिनुहोस् न। हामी सबैजना आशिषित हुन चाहन्छौँ। आमेन। र परमेश्वरले हाम्रो दैनिक जीवनमा परमेश्वरको आशिष भनेको चाहिँ विवाहद्वारा आउने कुरा हो। र त्यो विवाह चाहिँ हाम्रो परमेश्वरको नजरको अगाडि, परमेश्वरको अगाडि सही हुनुपर्छ। आमेन। आज धेरैजना हाम्रो समाजमा हाम्रो कतिजना व्यक्तिहरूको विवाह त भएको छ, तर त्यो विवाह एउटा आशिषित नभएर एउटा बन्धनको विवाह भएको छ। कतिचोटि विवाहलाई सही तरिकाले नबुझ्दाखेरि, विवाहलाई सही तरिकाले हामीले चाहिँ नि लान नसक्दाखेरि त्यो विवाह बिचैमा टुङ्गिएको कुराहरू पनि हामी देख्छौँ। कतिजनाको छोडपत्रका कुराहरू त्यहाँनिर चलिरहेको छ। अनि यो विवाहको बारेमा मैले स्टडी गर्दै गर्दाखेरि हाम्रो समाजमा विशेष गरी 5 किसिमको विवाह त्यहाँ हुँदो रहेछ होइन। एउटा चाहिँ नि आफ्नो छोराछोरीहरूको निम्ति चाहिँ उज्जवल भविष्य राम्रो होस् भनेर चाहिँ होइन, एकदम विद्वान जान्ने बुझ्ने व्यक्तिहरू, एकदमै ठुल्ठुलो होइन ओहदामा भएको धनी व्यक्तिहरूलाई चाहिँ नि छानी छानी आफ्नो छोरी बेटीलाई चेलीबेटीलाई चाहिँ दिन जाने।
मागे पनि नमागे पनि दिन जाने के, ऊ त राजा हो, राजालाई त हाम्रो छोरी दिउँ हो भन्ने होइन, ऊ त एकदम धनी मान्छे छ, उसलाई त हामी छोरी दिउँ हो भनेर त्यसरी जबरजस्ती दिइने। के हाम्रा छोराछोरीहरू कसैलाई जबरजस्ती दिने दान हो? होइन नि है। तर हाम्रो समाजमा त्यस्तै चलिरहेछ नि। अनि त्यो एउटा सही तरिका जस्तो लाग्दैन मलाई। अनि कति ठाउँमा चाहिँ कोही मान्छेले चाहिँ अलिकति राम्रो चरित्रवान स्त्री देख्छन् होइन, दिदीबहिनीहरू राम्रो देख्छन्, उसको शिर स्वभाव सबै कुरा राम्रो लाग्छन्, ओहो फलानाको छोरी त मेरो छोराको निम्ति एकदमै राम्रो सुहाउँछ, यो मान्छे ल्यायो भनेदेखि मेरो छोरालाई पनि ठिक पार्छ, आफ्नो छोरा होइन बिग्रेकै अवस्थामा पनि उसले उसलाई सुधार्छ भन्ने एउटा सोच विचार गरेर कतिचोटि आमा बाउले चाहिँ फेरि त्यो स्त्रीलाई होइन आफ्नो के अरे बुहारीलाई चाहिँ किन्ने हिसाबमा हामी तपाईँलाई कति पैसा दिनुपर्छ दिउँला, जग्गा दिनु पऱ्यो दिउँला, सुन दिनु पऱ्यो दिउँला, त्यो फकाइ डुलाइ गरेर होइन त्यसो गरेर विवाह गर्ने चलन पनि छ है।
दौरा सुरुवाल कोटै अब उता त्यही लाउने त्यो सुहाएन, मलाई पनि त सुहाएको छैन। लाउने चिज त के हो र, यो नहुने गर्मी जस्तो
सायद मलाई भन्दा तपाईँलाई धेरै यो कुराहरू थाहा छ।
यसलाई हेरेर
र हाम्रो समाजमा विवाहलाई सही तरिकाले यसलाई अगाडि बढाएको कति घटनाहरू हामी देख्दैनौँ।
भन्छ है, भन्छ अरे यस्तै लाउँछ नि यिनीहरूले होइन।
यसलाई रुपियाँ पैसासँग, धन सम्पत्तिसँग, मान मर्यादासँग, मानिसको ओहदासँग, मानिसको चाहिँ नि विभिन्न किसिमले यसले चाहिँ यसलाई दुरुपयोग तरिकाले चाहिँ गरेको कुराहरू हामी देख्छौँ। अनि त्यति मात्रै नभएर अर्को एउटा फेरि डरलाग्दो कुरा चाहिँ नि के छ भन्दाखेरि, हुन त त्यो एउटा गन्धर्व विवाह पनि भन्दो रहेछ हिन्दू धर्मशास्त्र अनुसार होइन। अनि जुनलाई चाहिँ नि के भनेर भन्दो रहेछ भन्दाखेरि, कोही केटा र केटीले एकले अर्कालाई मन परायो, उसले एकले अर्कालाई छोड्न नसक्ने अवस्था पुग्यो, एकले अर्कालाई त्याग्न नसक्ने अवस्था, अब जेसुकै होस् हामी सँगै बस्नुपर्छ। आमाले जेसुकै होस्, आमा रोएको रोस्, बाउ रोएको रोस्, मेरो बेइज्जत होस्, मेरो आमाको जेसुकै होस्, बाउको जेसुकै होस्, समाजले जेसुकै भनोस्, कानुनले जेसुकै भनोस्, हामी बिहा गर्छौँ गर्छौँ भनिदिने के। अब के त्यो परमेश्वरको अगाडि आदरणीय र त्यो आशिषित विवाह हुन सक्छ होला? प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो समाजले विवाहको लागि धेरै किसिमको कुराहरू व्याख्या गरेको भए तापनि तर म आज तपाईँहरूलाई एउटा कुरामा उत्साह दिन मन छ। परमेश्वरको वचन अनुसारको आशिषित विवाह चाहिँ सबैभन्दा उत्तम जस्तो मलाई लाग्छ। यस कारणले गर्दाखेरि आज जुन हाम्रो भाइ र बहिनीको विवाह हुन गइरहेको छ, त्यो चाहिँ एउटा आशिषित पवित्र विवाह हो। हामी शुभ विवाह भनेर लेखेको देख्छौँ होइन। हाम्रो भाइको कार पनि एकदमै राम्रो देखेँ मलाई, मैले हेर्दै थिएँ होइन। अनि त्यहाँनिर पवित्र विवाह भनेर लेखिएको छ। अनि पवित्र विवाह भनेको चिज चाहिँ हाम्रो परमेश्वरको अगाडि एकदमै शुद्धताका साथ, पवित्रता साथ गरिने बाचा बन्धन भएको कारणले गर्दा यसलाई पवित्र विवाह भनेको हो।
माछा पकाएको छ क्या, मसिनो मसिनो माछा त्यसले त राम्रो हुन्छ।
हामी शुभ विवाह भन्न पनि सक्छौँ, राम्रै होस्, असल होस् भन्न त सक्छौँ, तर कतिचोटि त्यो असल होस् भनेको कुरा नहुन पनि सक्छ। तर परमेश्वरको अगाडि गरिने शुद्ध पवित्रतामा गरिने विवाहलाई पवित्र विवाह भनेर भनिन्छन्। अनि त्यति मात्र नभएर हाम्रो विवाह चाहिँ पवित्रतामा मात्रै होइन, आशिषित पनि हुनुपर्छ।
15 मिनट 15 मिनट पहिला 15 मिनट टाउको काट्यो।
आमेन। के तपाईँको विवाह सायद आजभन्दा अगाडि भइसकेको छ, तर तपाईँको विवाह अहिलेसम्म त्यो शुद्धतामा, पवित्रतामा, एउटा आशिषमा गएको छैन भनेदेखि हामीले आफैलाई आफैलाई सोध्नुपर्छ। किनभनेदेखि विवाह भनेको एउटा करार हो। एकले अर्कालाई तपाईँले बाचा बार्नु भएको छ, एकले अर्कालाई तपाईँले स्वीकार गर्नुभएको छ र तपाईँको जिम्मेवारीको कुराहरू छन्। र आज धेरै जस्तो हाम्रो विवाहलाई होइन परमेश्वरको वचनअनुसार यसलाई हामीले गम्भीरता साथ लिन नसकेको कारणले गर्दाखेरि हाम्रो विवाहमा समस्याहरू आएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज जुन हुन गइरहेको यो विवाहलाई जसरी हामीले यो भाइ र बहिनीको लामो समयदेखि उहाँहरूले एक अर्कालाई प्रार्थना गरेर, परिवारसँग सल्लाह गरेर, मण्डलीसँग सल्लाह गरेर होइन, विभिन्न किसिमको परामर्शका क्लासहरू बसेर अनि मात्र यो विवाहको दिन आज तयार भएको छ। अनि उहाँहरूले धेरै कुरा यहाँभित्र सिक्नु भएको छ। अनि यी सबै कुराहरू म तपाईँलाई बताउन त सक्दिनँ, तर म विशेष गरी तिनवटा कुरामा तपाईँलाई बताउन मन छ। विवाह भनेको आत्मामा सुरु हुनुपर्ने कुरा हो। हामी हरेकको आत्मा छ र आत्मा चाहिँ परमेश्वरले बनाउनु भएको हो।
हाम्रो आत्मा, हाम्रो जीवन भनेको चाहिँ परमेश्वरबाट आएको हो। त्यस कारणले गर्दाखेरि हाम्रो विवाह चाहिँ आत्मीय हुनुपर्छ। किनभने हाम्रो विवाहमा चाहिँ आत्मामा एक बनाउने काम भनेको स्वयं परमेश्वर बाहेक अन्य कुनै पनि डाक्टर, इन्जिनियर कुनै कुराले पनि त्यसलाई एक बनाउन सक्दैन। त्यस कारणले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो विवाहलाई एउटा आत्मिक रूपमा चाहिँ तपाईँ परमेश्वरको अगाडि तपाईँले ल्याउनुहुन्छ भनेदेखि तपाईँको विवाह पनि आशिषित हुनेछन्। र दोस्रो कुरा चाहिँ तपाईँको यो हामी शरीरमा छौँ, यो विवाह भनेको शरीरमा गरिन्छ होइन, आत्मा मात्र विवाह हुने भन्ने कुरा हुँदैन, शरीरमा पनि विवाह हुन्छ। अनि शरीरमा तपाईँहरू चाहिँ एक दोस्रो चाहिँ एक हुने भनेको कुरा होइन, दुईटा परिवार, दुईटा व्यक्ति चाहिँ एक हुने।
मैले विनय र छोराको निकाल्नु खोजेको, विनयको छोराको निकाल्नु खोजेको निस्केन, उता रहेछ क्या।
बाइबलले भन्छन् अब दुई होइनन् तर उनीहरू एक भनेका छन्। परमेश्वरले जहाँ दुईजना व्यक्तिलाई चाहिँ एक बनाउँदैछन् भने यो परमेश्वरको नजर अगाडि विशेष कुरा हो भनेदेखि तपाईँ र हाम्रो अगाडि पनि यो विशेष कुरा हो। र आज यो हाम्रो इमानुएल भाइ र करुणा बहिनी दुई बिच एक परिवार हुँदैछ। उनीहरू दुईजना एउटै परमेश्वरको अधिकारमा चाहिँ होइन उनीहरू एउटै हुनेछन्। अनि उनीहरू दुईजना मात्र नभएर दुईटा परिवार बिचमा आज एक हुनेछ होइन, एउटा मिलापको कुराहरू आउँछ त्यहाँनिर, मिल्ने भन्ने कुराहरू आउँछन्। अनि त्यति मात्र नभएर मण्डली मण्डली बिचको पनि एउटा सम्बन्ध जोडिएको छ। त्यस कारणले गर्दाखेरि एउटा हाम्रो शरीरमा भएको विवाह भएको कारणले गर्दाखेरि हाम्रो शारीरिक रूपमा चाहिँ यहाँभित्र चाहिँ हाम्रो सम्बन्धको कुराहरू चाहिँ एकदमै बलियो बनाउनुपर्छ। आमेन। तपाईँको परिवारलाई, तपाईँको श्रीमान श्रीमतीको सम्बन्धलाई बलियो बनाउनुको निम्ति तपाईँले कसरत गर्नुपर्छ। जसरी खेलाडीले आफूलाई त्यो खेलमा जित्नको निम्ति उनले कसरत गर्छन्, अभ्यास गर्छन्, अनि तपाईँको परिवारलाई, तपाईँको वैवाहिक सम्बन्धलाई बलियो बनाउनको लागि पनि तपाईँले कसरत गर्नुपर्छ। अनि कसरी त्यो विवाहलाई बलियो बनाउने त? परमेश्वरको वचन बाइबल अनुसार चाहिँ उहाँको प्रेमद्वारा हो। आमेन। जबसम्म हामीले परमेश्वरको प्रेमलाई लिँदैनौँ, परमेश्वरको प्रेमलाई हामीले ग्रहण गर्दैनौँ, परमेश्वरको वचनलाई हामी विश्वास गर्दैनौँ, परमेश्वरको वचनअनुसार हामी चल्दैनौँ, तबसम्म हाम्रो यो शारीरिक रूपमा पनि हाम्रो वैवाहिक सम्बन्ध जोडिनको निम्ति बहुत कठिन हुन्छ, गाह्रो हुन्छ, अप्ठ्यारोपन आउन सक्छ। तर हाम्रो परमेश्वरको वचनले जहिले पनि विवाहलाई आशिष दिन चाहनुहुन्छ र तपाईँ र हाम्रो विवाहिक जीवनलाई पनि उहाँले आशिषित तुल्याउन चाहनुहुन्छ र हाम्रो भाइ र बहिनीको विवाहमा पनि परमेश्वरको आशिष उहाँ ल्याउन चाहनुहुन्छ। आमेन। उहाँको परिवारमा आशिष ल्याउन चाहनुहुन्छ, उहाँको आर्थिक कुरामा आशिष ल्याउन चाहनुहुन्छ, उहाँहरूको सम्बन्धमा उहाँको आशिष ल्याउन चाहनुहुन्छ, अनि उहाँहरूको सन्तानमा पनि उहाँले आशिष दिन चाहनुहुन्छ। अनि धेरै कुराहरू चाहिँ यो शरीरमा चाहिँ उहाँले बनाउनु भएको कारणले गर्दाखेरि यो शारीरिक रूपमा चाहिँ थुप्रै थुप्रै आशिषका कुराहरू त्यहाँनिर आउनेछन्। आमेन। र तेस्रो अन्तिम कुरा चाहिँ उहाँले यसलाई भावनामा बनाउनु भएको छ। तपाईँ र हामीभित्र चोटका कुराहरू छन्, तपाईँ र हामीभित्र थुप्रै अभावका कुराहरू छन्। एउटा पुरुषको निम्ति सबैभन्दा ठुलो खाँचो अभाव भनेको के हुन सक्छ?
श्रीमती।
आदमको निम्ति सबैभन्दा ठुलो खाँचो अभाव भनेको चाहिँ हब्बा थियो। आमेन। दाजुभाइहरू, तपाईँहरूले पनि आफ्नो जीवनमा सबैभन्दा महत्त्वपूर्ण परमेश्वरले दिने तपाईँको निम्ति सबैभन्दा ठुलो उपहार भनेको चाहिँ तपाईँको निम्ति श्रीमती हुन्। त्यो हल्का रूपमा नलिनुहोस्। हाम्रो समाजमा खुट्टा भए त जुत्ता कति कति भन्ने खालको कुराहरू भनिन्छन्, यो एकदमै गलत हो। आफ्नो श्रीमतीलाई जुत्तासँग तुलना नगर्नुहोस्। त्यही जुत्ता प्वाल पर्यो भने के हुन्छ? तपाईँको खुट्टा प्वाल पर्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो
कसरी कसरी?
जुत्तामा प्वाल पऱ्यो भने के हुन्छ अरे?
समाजले एउटा स्त्रीप्रति गरिने होइन, स्त्रीलाई चाहिँ नि भन्ने होइन, जुन किसिमको कुराहरूलाई चाहिँ नि हामीले मनमा नलिनुहोस्।
खुट्टालाई पनि घोचेर प्वाल पार्छ अरे।
यो त परमेश्वरको उत्तम वरदान हुन्, जो परमेश्वरले मेरो निम्ति दिनुभएको एउटा असल व्यक्ति हुन् भनेर तपाईँले भन्नुहुन्छ भने तपाईँको श्रीमती तपाईँको निम्ति आशिष हुनेछ। आमेन। अनि कोरिन्थीको पुस्तकले बताउँछ, पावलले कोरिन्थीका विश्वासीहरूलाई स्त्री कसको निम्ति बनियो? मानिसको निम्ति बनेको हो भनेदेखि स्त्री चाहिँ कसको निम्ति बनेको?
मानिसको निम्ति हो। त्यस कारणले गर्दाखेरि दिदीबहिनीहरू, दाजुभाइहरू, तपाईँ र हाम्रो जीवनमा परमेश्वरको आशिष ल्याउनको निम्ति हामी परमेश्वरसँग सम्बन्धता हौँ, होइन? र उहाँलाई जब हामी चिन्छौँ भने, उहाँलाई हामीले जान्छौँ भनेदेखि अनि उहाँ चाहिँ हाम्रो परिवारमा आशिष ल्याउन चाहनुहुन्छ। हाम्रो परिवारभित्र हाम्रो नानीहरू एकदमै असल छोराछोरीहरू हुनुपर्छ।
र दुलहाका साथीहरू पनि आउनुहोस्।
गालिलको काना नगरमा विवाहको उत्सवमा निमन्त्रणा गरिएको थियो। त्यसबेला उहाँले सबैलाई खुसीसाथ भेट्नुभयो र असारीको काम सुरु गर्नुभयो। त्यो विवाहमा उहाँको उपस्थितिले आशिषित बनाउनुभयो। यसरी नै आज पनि उहाँकै उपस्थितिमा यो विवाह दिँदैछौँ। यो विवाह पनि त्यस्तै प्रकारले आशिषित हुनेछ।
यस विवाहमा निमन्त्रणा पाई आउनुभएका सम्पूर्ण दाजुभाइ र दिदीबहिनीहरूलाई म परमेश्वरको सेवक र दुलहा दुलहीको तर्फबाट स्वागत तथा अभिवादन गर्दछु। उत्पत्ति 2:18, 20-24 विवाहको विधि चाहिँ अदनको बगैँचामा परमेश्वर आफैले सुरुमा स्थापित गर्नुभएको थियो। हाम्रा आदि माता पिता आदम र हव्वालाई परमेश्वर स्वयंले विवाह गराइदिनुभयो। विवाहको सिर्जना गर्ने परमेश्वर आफै हुनुहुन्थ्यो। यूहन्ना 2:1-11 येशू ख्रीष्ट आफैले पनि विवाह गालिलको काना सहरमा पुरा गर्नुभयो। ख्रीष्टको अचम्मको आशिष अनि प्रसन्नताको साथ उहाँ उपस्थित हुनुभएको थियो। यो उद्देश्य चाहिँ दुई हृदय एकतामा ल्याउनु र सँगै जिउनु हो। साथै यसमा उहाँहरूको चाखलाग्दो भविष्य पनि मिलाइएको छ। यसर्थ यो पवित्र विवाहमा भरोसा, प्रेम, दुःख र कष्टको कुरा पनि समावेश गरिएको छ। यो विवाह परमेश्वरको योजना हो। यो उहाँको दृष्टिमा तपाईँ दुई एक हुन आउनुभएको छ। यो विवाहको विधि संसारको सबैभन्दा पुरानो विधि हो। संसारको सृष्टिकर्ता उहाँ आफै हुनुहुन्थ्यो। यो एक्लो गवाही हो। परमेश्वर पाहुना अनि पुजारी आफै हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ। यो विवाहमा हाम्रो जीवनको शोक, सन्ताप, व्यथा, अभाव, भाँचिएको, टुक्रिएको अवस्थामा पनि उहाँ भन्नुहुन्छ, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। विवाह अहिले सुरु भएर कहिले रद्द वा पतन हुने छैन। यस पवित्र विवाहको लागि केटी कन्यालाई कसले दिनुहुन्छ? फेरि पनि म एकचोटि सोध्छु, यस पवित्र विवाहको लागि केटी कन्यालाई कसले दिनुहुन्छ? अलिक सुनिएन, चर्को भन्न पर्छ होला। फेरि पनि म सोध्छु, यस पवित्र विवाहको लागि केटी कन्यालाई कसले दिनुहुन्छ?
म केटीको आमा हो, म दिन्छु।
हुन्छ, बस्न सक्नुहुन्छ। उहाँले हाम्रो दुलहीको आमाले म दिन्छु भनेर भन्नुभएको छ र उहाँको अनुमतिमा, उहाँको अभिभावकको अनुमतिमा म परमेश्वरको नजर अघि र यो जमघटको गवाहीमा यस युवक र युवतीलाई पवित्र विवाह दिन लागेको छु। पावलले बताउनु भए अनुसार यो सबैको सामु ग्रहणयोग्य हुनुपर्ने भएकोले यसमा हलुकरा जथाभावीसँग कोही प्रवेश नगरोस्, तर आदरसहित, सल्लाहसहित, भक्तिसँग र उहाँको डरमा यस स्थानमा प्रवेश गरोस्। यस पवित्र घडीमा यी दुई व्यक्तिहरू पवित्र विवाहको पवित्र विधिमा बाँधिनेछन्। यी दुवैले बाँध्न लागेको करारको विधि उहाँहरूको बीचमा मात्रै होइन, तर यो परमेश्वर र मण्डलीको सामने बाँधिन लागेको करार विधि हो। यस विवाहमा परमेश्वर र हामी साक्षी छौँ। उपदेशक 4:9-12 तीन सुताले बाटेको डोरी चाँडै चुडिँदैन। मालाकी 2:14 परमप्रभु तिमीहरू र तिमीहरूको जवानीपनकी स्वास्नीको बीचमा साक्षीको काम गर्दै हुनुहुन्छ। म चाहन्छु र बताउँछु कि न्यायको त्यस भयानक दिनमा हामी सबैले, साथै तपाईँ दुवैले पनि उहाँलाई जवाफ दिनुपर्नेछ, जबकि त्यसबेला सबै हृदयहरू खुलस्त देखिनेछन्। दोस्रो कोरिन्थी 5:9-10, किनकि हामी सबै ख्रीष्टको न्यायासनको सामने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिमको हरेकले असल वा खराब प्रतिफल पाउनेछन्। आजको दुलहालाई म प्रश्न सोध्छु। यस पवित्र विवाहमा प्रवेश गरेर परमेश्वरको वचन अनुसार जीवन यापन गर्नलाई यस स्त्री सुश्री करुणा दोङलाई आफ्नी विवाहित धर्मपत्नीको रूपमा स्वीकार गर्नलाई तयार हुनुहुन्छ?
तयार छु।
हुन्छ। तपाईँ दुवै बाँचुन्जेलसम्म केवल उसलाई मात्रै प्रेम, वास्ता, आदर, सुरक्षा, स्वस्थ अवस्थामा र अस्वस्थ अवस्थामा, पुग र अपुग अवस्थामा, दुःख र सुखमा माया र पालन पोषण गर्नु, हेरचाह गर्नु तयार हुनुहुन्छ?
तयार छु।
उनलाई मात्रै आफ्नी एकमात्र विवाहित धर्मपत्नी मानी मृत्युले नछुटाएसम्म सँगै रहिरहनु तयार हुनुहुन्छ?
तयार छु।
यस पवित्र विवाहमा गाँसिएर परमेश्वरको वचन अनुसार जीवनयापन गरेर यस पुरुष श्री इम्मानुएल तमाङलाई आफ्नो पतिको रूपमा स्वीकार गर्नुलाई तयार हुनुहुन्छ?
तयार छु।
तपाईँ दुवै बाँचुन्जेल केवल उहाँलाई मात्रै आज्ञा पालन, प्रेम, आदर, वास्ता, सुरक्षा, स्वस्थ र अस्वस्थ अवस्थामा, पुग र अपुग अवस्थामा, दुःख र सुखमा माया र पालन पोषण गर्नु, हेरचाह गर्नु तयार हुनुहुन्छ?
तयार छु।
उहाँलाई मात्रै आफ्नो एकमात्र विवाहित पति मानी मृत्युले नछुटाएसम्म सँगै रहिरहनु तयार हुनुहुन्छ?
तयार छु।
हुन्छ। म आजको दिन यो करार बाँच्छु कि म यस घडीदेखि उसो तिमी करुणा दोङलाई मेरो विवाहिता धर्मपत्नी स्वीकार गर्दछु।
म आजको दिन यो करार बाँच्छु कि म यस घडीदेखि उसो तिमी करुणा दोङलाई मेरो विवाहित धर्मपत्नी स्वीकार गर्दछु।
असल र खराब अवस्थामा, पुग र अपुग अवस्थामा, स्वस्थ र अस्वस्थ अवस्थामा मृत्युले हामी दुवैलाई नछुटाएसम्म परमेश्वरको पवित्र विधानअनुसार म तपाईलाई आज्ञापालन, प्रेम, हेरचाह, वास्ता र सुरक्षा गरिरहनेछु र सबै कुरामा तपाईको अधीनमा रहनेछु।
असल र खराब अवस्थामा, पुग र अपुग अवस्थामा, स्वस्थ र अस्वस्थ अवस्थामा मृत्युले हामी दुवैलाई नछुटाएसम्म परमेश्वरको पवित्र विधानअनुसार म तपाईँलाई आज्ञापालन, प्रेम, हेरचाह, वास्ता र सुरक्षा गरी रहनेछु र सबै कुरामा तपाईँको अधीनमा रहनेछु।
परमेश्वर र यहाँ उपस्थित मानिसहरूको सामु मैले आफ्नो प्रतिज्ञा सङ्कल्प गर्दछु।
परमेश्वर र यहाँ उपस्थित मानिसहरूको सामु मैले आफ्नो प्रतिज्ञा सङ्कल्प गर्दछु।
म आजको दिन यो करार बाँच्छु कि म यस घडीदेखि उसो तपाईँ इम्मानुएल तमाङलाई मेरो विवाहिता पति तुल्याउनेछु र आफ्नो बनाउनेछु।
म आजको दिन यो करार बाँच्छु कि म यस घडीदेखि उसो तपाईँ इम्मानुएल तामाङलाई मेरो विवाहिता पति तुल्याउनेछु र आफ्नो बनाउनेछु।
असल र खराब अवस्थामा, पुग र अपुग अवस्थामा, स्वस्थ र अस्वस्थ अवस्थामा मृत्युले हामी दुवैलाई नछुटाएसम्म परमेश्वरको पवित्र विधानअनुसार म तपाईलाई आज्ञापालन, प्रेम, हेरचाह, वास्ता र सुरक्षा गरिरहनेछु र सबै कुरामा तपाईको अधीनमा रहनेछु।
असल र खराब अवस्थामा, पुग र अपुग अवस्थामा, स्वस्थ र अस्वस्थ अवस्थामा मृत्युले हामी दुवैलाई नछुटाएसम्म परमेश्वरको पवित्र विधानअनुसार म तपाईँलाई आज्ञापालन, प्रेम, हेरचाह, वास्ता र सुरक्षा गरी रहनेछु र सबै कुरामा तपाईँको अधीनमा रहनेछु।
परमेश्वर र यहाँ उपस्थित मानिसहरूको सामु मैले आफ्नो प्रतिज्ञा सङ्कल्प गर्दछु।
परमेश्वर र यहाँ उपस्थित मानिसहरूको सामु मैले आफ्नो प्रतिज्ञा सङ्कल्प गर्दछु।
तपाईँले केही चिनो ल्याउनु भएको छ दुलहीको लागि? हुन्छ, उहाँलाई हुन्छ। आजको दुलहाले यहाँ सुनको औँठी लिएर आउनुभएको छ दुलहीलाई दिनको लागि। र यो सुन एउटा बहुमूल्य धातु हो र सुन एउटा महँगो एउटा धातु हो र यसमा गोलो छ हैन, माथि अलिकति ऊ पनि दिनुभएको छ डिजाइन, तर यसको मुनि चाहिँ गोलो छ, यसको सुरु र अन्त देखिन्न हैन। र परमेश्वर चाहिँ अनन्त परमेश्वर हुनुहुन्छ, उहाँको सुरु पनि छैन अन्त पनि छैन, उहाँ चाहिँ अनन्त परमेश्वर हुनुहुन्छ। आजको दिन आजको दुलहाले दुलहीलाई यो औँठी दिएर उहाँले आफ्नो करारको सबै कुराको प्रतिज्ञा जाहेर गर्नुहुनेछ र उहाँले भौतिक थोकले सबै कुरामा चाहिँ म भरिपूर्ण पार्छु भन्ने प्रतिज्ञा उहाँले जाहेर गर्नुहुनेछ। र आजको दुलहाले दुलहीको देब्रे हातको साइली औँलामा यो औँठी लगाइदिनुहुनेछ। र वास्तवमा भनिन्छ मानिसको देब्रे हातको साइली औँलाको त्यो नसा चाहिँ मानिसको हृदयमा अथवा मुटुसँग जोडिएको हुन्छ र चाहिँ एउटा मुटुदेखि हृदयदेखि गरिने प्रेमको अभिव्यक्ति पनि हो। जब जब उहाँले यो औँठी हातमा देख्नुहुनेछ र आजको दुलहा दुलहीले उहाँले यो याद गर्नुहुनेछ कि आजको दिन उहाँले एक आपसमा गरिएको करारलाई उहाँले याद गर्नुहुनेछ। अहिले तपाईँले ताली बजाउन धेरै हतार गर्नुभयो, किनभने औँठी लगाउने बेला भएकै छैन। तपाईँ एक कदम अगाडि नै बढिसक्नुभयो, यहाँ हाम्रो बाँकी नै छ, त्यसले गर्दाखेरि हुन्छ। पिता, पुत्र र पवित्र आत्माको नाउँमा म यस औँठी लगाई दिएर तिमीसँग पवित्र विवाह गर्दछु र मेरो
पिता, पुत्र र पवित्र आत्माको नाउँमा म यस औँठी लगाई दिएर तिमीसँग पवित्र विवाह गर्दछु र मेरो
विवाहित पत्नी भनी स्वीकार गर्दछु र मसँग भएको भौतिक थोकले तिमीलाई भरिपूर्ण गर्दछु।
विवाहित पत्नी भनी स्वीकार गर्दछु र मसँग भएको भौतिक थोकले तिमीलाई भरिपूर्ण गर्दछु।
हुन्छ, अब चाहिँ औँठी लगाइदिनुहोस्। तपाईँले पनि केही चिनो ल्याउनु भएको छ? हुन्छ, दुलहीले पनि आजको दुलहालाई सुनकै औँठी लिएर आउनुभएको छ, होइन? किनभने यो बहुमूल्य हो, महँगो छ, होइन? यो तामा पितल फलामभन्दा धेरै महँगो हो यो, होइन? र आजको दुलहीले पनि यो औँठी दुलहालाई लगाइदिनु हुनेछ। जसरी दुलहाले दुलहीलाई लगाउनु भयो, दुलहीले पनि त्यसरी नै त्यो प्रक्रियामा उहाँले लगाउनु हुनेछ। र औँठीको बारेमा मैले धेरै कुरा अलिकति भनिसकेको छु। त्यसले गर्दाखेरि आजको दुलहीले पनि दुलहालाई अब औँठी लगाउने प्रक्रियामा अगाडि जानुहुनेछ। फेरि पनि तपाईँहरू धेरै छिटो ताली बजाउनु भयो।
छैन, तपाईँ हतार हतार ताली बजाउनु भयो। पिता, पुत्र र पवित्र आत्माको नाउँमा म यस औँठी लगाइदिएर तपाईसँग पवित्र विवाह गर्दछु र मेरो विवाहिता पति भनी स्वीकार गर्दछु र मसँग भएको भौतिक थोकले तपाईलाई भरिपूर्ण गर्दछु।
पिता, पुत्र र पवित्र आत्माको नाउँमा म यस औँठी लगाइदिएर तपाईँसँग पवित्र विवाह गर्दछु र मेरो विवाहिता पति भनी स्वीकार गर्दछु र मसँग भएको भौतिक थोकले तपाईँलाई भरिपूर्ण गर्दछु।
हुन्छ, अब औँठी लगाइदिनुहोस्। र यतिखेर दुलही चाहिँ घुम्टोमा हुनुहुन्छ र दुलहाले रिम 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 मात्रै देख्नु भएको छ, प्रष्ट देख्नु भएको छैन, होइन? मधुरो मधुरो देख्नु भएको छ, प्रष्ट छैन है। अनि हुन त उहाँले दुलहीलाई देखेर पहिले यसो कुराकानी गरेर मन पराएर प्रार्थना गरेर मगनी गरेर क्लासहरू गरेर आजको दिनसम्म आइपुग्नु भएको छ। तर आजको दिन यो करार बाँधेर पवित्र विवाहमा उहाँले होइन यो जुन करार बाँधिसकेपछि पहिलो अनुहार हेर्ने अधिकार चाहिँ आजको दुलहाको नै हो। त्यसले गर्दाखेरि दुलहालाई म दुलहीको घुम्टो उगारिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। हुन्छ, उहाँले घुम्टो उगार्नु भएको छ र अहिले हामी विवाहको प्रमाणपत्रमा हस्ताक्षर गर्न जानेछौँ र म दुलहा दुलहीलाई मेरो पछि पछि आउनको निम्ति अनुरोध गर्छु।
यो पनि निकालिदिउँ न होइन।
र प्रमाणपत्रमा हस्ताक्षर गर्नको निम्ति दुलहीको तर्फबाट साक्षी को लागि पासाङ दोङ र दिलबहादुर तमाङलाई म अगाडि बोलाउँछु। पासाङ दोङ र दिलबहादुर तमाङ। र त्यसै गरी दुलहाको तर्फबाट साक्षीमा हस्ताक्षर गर्नको निम्ति गुमान शेर राई र कैलाश माया राईलाई म अगाडि बोलाउन चाहन्छु। दुलहाको तर्फबाट गुमान शेर राई, कैलाश माया राई।
क्यान्डल प्रज्वलन गर्न हामी जानेछौँ। दुलहा दुलीले छेउछेउको क्यान्डललाई एकसाथ, के अरे छेउछेउको क्यान्डल जलाउनुहुनेछ। त्यसपछि बिचको क्यान्डललाई चाहिँ उहाँले एकसाथ प्रज्वलन गर्नुहुनेछ र छेउछेउको क्यान्डललाई चाहिँ निभाएर यथास्थानमा राख्नुहुनेछ। वास्तवमा उहाँहरू दुई परिवार, दुई भिन्न भिन्न परिवारबाट आउनुभएको हो। दुई फरक किसिमको परिवार, फरक किसिमको एउटा व्यक्तित्व, र आज चाहिँ उहाँहरू एक हुन आउनुभएको छ। र वास्तवमा ख्रिस्ट, जसरी ख्रिस्टले भन्नुभयो संसारको ज्योति म हुँ, होइन, अनि तिमीहरू पनि संसारको ज्योतिहरू हौ। आजको दुलहा दुलहीले उहाँहरू दुई फरक फरक परिवार, फरक पृष्ठभूमि र फरक फरक परिवारबाट आएर अब एक हुन आउनुभएको छ। र उहाँहरूलाई यो युनिटी क्यान्डल जलाउनुहुनेछ। तपाईँहरू एकसाथ जलाउनुहोस्, प्रज्वलन गर्नुहोस्। र उहाँहरूको बिचमा यो परिवारले अब ख्रिस्टको ज्योति उहाँहरूले चम्काउनुहुनेछ, ख्रिस्टको साक्षी, ख्रिस्टको ज्योति बन्नुहुनेछ र उहाँहरूको दम्पति जीवनमा परमेश्वरको महिमा ल्याउनुहुनेछ। र यतिखेर म दुलहा दुलहीलाई फेरि यहाँ बोलाउँछु। सुश्री करुणा दोङलाई यस पवित्र विवाह विधि अनुसार विवाहमा प्रवेश गरेका छन्। यिनीहरू दुवैले परमेश्वरको नजर अघि र यहाँ उपस्थित भक्तजन र पवित्र मण्डलीको अघि एकले अर्कोलाई स्वीकार गरेका छन् अनि प्रतिज्ञा गरेका छन्। औँठी दिएर लिएर यो पवित्र करार बाँधेर प्रमाणित गरेका छन्। यसकारण म परमेश्वरको सेवकको हैसियतले दुवैलाई पिता, पुत्र र पवित्र आत्माको नाउँमा विवाहित पति पत्नी भनी घोषणा गर्दछु। आमेन। र यतिखेर म दुलहा दुलहीलाई यतापट्टि आएर बस्नको निम्ति अनुरोध गर्न चाहन्छु। हुन्छ, तपाईँहरू त्यहाँ बस्न सक्नुहुन्छ अहिले। र यतिखेर करार विधि यहाँनिर सकिएको छ। म पास्टर विनयलाई फेरि म यो माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद पास्टरज्यूलाई। र अहिले हामी विशेष भाग सकेको छ। अहिले हामी केक काट्ने, केक यहाँहरूको अगाडि आएको छ।
विशेष गीत होइन पहिले? विशेष गीत पछि।
केक काट्ने स्थितिमा छ। अहिले उहाँहरू एकले केक काटेर एक अर्काले एक आपसमा खाने काम गर्नुहुनेछ।
छुरी खोइ,
छुरी।
मजाको त्यस्तो छ झन्।
काट। त्यो बाल्नु न पहिले बाल्नु न। तपाईँले एक आपसमा खुवा खुवा गर्ने, एक साथ खुवाउनुहोस्।
हाम्रो समक्ष।
हुन्छ, जसरी केक गुलियो हुन्छ होइन, मिठो हुन्छ, तपाईँको विवाह सम्बन्ध पनि मिठो होस्, गुलियो होस्, सुमधुर होस्।
प्रार्थना गर्नेछौँ। आजको पवित्र विवाहको कार्यक्रमलाई सुरुदेखि अन्तसम्म परमेश्वरले चाहिँ सहायता गर्नुभयो। हामी उहाँलाई धन्यवाद दियौँ। हामी सबैजना उठेर हामी परमेश्वरलाई धन्यवादको प्रार्थना हामी चढाउनेछौँ। आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँमा खडा भएर हाम्रो जीवित परमेश्वरलाई हामी धन्यवाद चढाउँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ परमेश्वरको अनुग्रहको निम्ति तपाईँलाई धन्यवाद। हामीलाई साँच्चै नै प्रभु तपाईँले सबै पिता पुर्खादेखिको श्रापहरूबाट छुटकारा दिनुभएर हामीलाई तपाईँले नयाँ बनाउनु भएको छ। तपाईँ परमेश्वर हामी धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरको नयाँ यो आशिषमा, नयाँ बाटोमा अगाडि बढ्दै जानको लागि सहायता गर्नुहोस्। हाम्रो आजको दुलहा र दुलहीलाई पनि तपाईँ परमेश्वरको आवाज सुनेर तपाईँलाई निरन्तर पछ्याउनको निम्ति सहायता गर्नुहोस्। उहाँको जीवनमा मानिसहरूले तपाईँलाई देख्न सक्नुभएको होस्, हाम्रो बिन्ती प्रार्थना छ प्रभु। धन्यवाद परमप्रभु परमेश्वर पिता। आज दुवैतर्फको सम्पूर्ण प्रभु आफन्तहरूलाई, पाहुनाजनहरूलाई हामी तपाईँकै हातमा हामी राख्दछौँ। आजको यस कार्यक्रम तपाईँ प्रभुको हातमा राखिकन यो बाँकी सम्पूर्ण जति पनि हाम्रो लागि तयार भएको भोजनहरू छ तपाईँले आशिष दिनुहोस् भनी बिन्ती प्रार्थना गर्छु मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा।
दाजुलाई धेरै धन्यवाद। र अब हाम्रो आजको विवाहको समारोह अन्तिम भयो र यहाँहरूलाई दुलहाको पक्षबाट भोजनहरू।
हेलो हेलो, हजुरहरूले बेहुला बेहुलीलाई ल्याउनु भएको गिफ्टहरू अनि भेटघाट गर्न सक्नुहुन्छ। बिस्तारै खाना खाँदै यहाँनिर हजुरहरूले भेट्न सक्नुहुन्छ है त।